हो पिठ्युमा स्याउलाको भारी, खाली गोडा के गर्यौ बाटो, गाउँ बेसी गर्ने उनै नारी, भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा।
दाइले चाहिँ गीत गाएको सिक्नुभयो, तर चाहिँ दाइले पनि थाहा छैन कि यति राम्रो बहिनीहरूले यति राम्रो गीत गाउँछन् भनेर है। अब एकैचोटि त सरप्राइज दिने विचार छ।
हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
अत्यन्तै मुसु मुसु हाँस्दै होइन, दिदीबहिनीहरू हेर्दै हेर्दै।
गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लो एक्लो मन रमाउन, जहाँ चाहिँ। घरमा त यस्तो हामी गीत गाउँछौँ भन्ने थाहा पनि छैन।
ए हो र?
कहिलेकाहीँ स्कुलमा प्रोग्रामहरू हुँदाखेरि गाउँछौँ।
ए ए ए ए किन भन्न डर लाग्छ घरमा?
घरमा त्यति नाच
ए ए
सुनको पूर्व पर्यो कि सधैँ लेखमा हो नि बरै रमाउने बञ्चरी, पानी खान बेसी झर्यो कि।
तपाईँहरूले यति राम्रो गीत गाइरहँदाखेरि होइन, अचानक यो भिडियो तपाईँहरूको फ्यामिलीमा देख्नुभयो भने के भन्नुहुन्छ?
खै अब त्यो त उहाँले भनेपछि नै थाहा हुन्छ।
दर्शकबिन नमस्कार, म छु कपिल मगर। तपाईँहरूलाई खुर्पेटो मिडिया हेर्दै हुनुहुन्छ। हामी तिनी उकाली ओह्राली भन्ज्याङ चौतारीमा गुन्जिने गीत सङ्गीतको साथमा र तिनी गाउँघरमा लुकेका नयाँ नयाँ प्रतिभाहरू खोजिरहँदाखेरि आजको यो नयाँ श्रृङ्खलामा भने अत्यन्तै राम्रो प्रतिभा भेट्ने प्रयास गरेको छु। दर्शकबिन, तपाईँहरूले सुरुको केही हाइलाइट्स हेरिसके पछाडि थाहा पाइसक्नु भएको छ, आज मसँग एउटा अत्यन्तै राम्रो जोडी हुनुहुन्छ, दिदीबहिनी। अझै भन्नुपर्दा एउटै घरको दिदीबहिनी, साथमा सुमित्रा र सपना। यी दिदीबहिनीको प्रतिभा लिनको लागि म बागलुङ जिल्ला बडीघाट गाउँपालिका 4 जलजलामा छु। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई मनमा लागेको प्रतिक्रिया छन् भने तलपट्टि कमेन्टमा गएर दिनुहोला भन्न चाहन्छु। र तपाईँहरूसँग पनि यस्ता नयाँ नयाँ प्रतिभाहरू छ भने स्क्रिनमा नम्बर दिएको छ, सिधै सम्पर्क गर्न सक्नुहुन्छ भन्दै लाग्न चाहन्छु। यी दिदीबहिनीको रमाइलो प्रस्तुतितर्फ स्वीकार्नुहोस्।
पिठ्युमा स्याउलाको भारी, खाली गोडा के गर्यौ बाटो, हो पिठ्युमा स्याउलाको भारी, खाली गोडा के गर्यौ बाटो, गाउँ बेसी गर्ने उनै नारी, भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा।
पिथ्युमा स्याहुलाको भारी अत्यन्तै चर्चित गीत र साथमा धेरै नेपालीको मनमुटुमा बस्न सफल यो गीतबाट आजको कार्यक्रम सुरु हुन्छ। दर्शकबिन, तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ, आज मसँग दुईजना साना साना बहिनीहरू हुनुहुन्छ। अत्यन्तै रमाइलो कुराकानी गर्नेछौँ र साथमा उहाँहरूको यो मिठो आवाजबाट धेरै गीतहरू सुन्नेछौँ।
दर्शकबिन, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई मनमा लागेको प्रतिक्रिया छन् भने दिनुहोला भन्न चाहन्छु। र अबको क्रममा यो दुई जोडीसँग रमाइलो कुराकानी गर्न चाहन्छु। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँहरूले पालै पालो आफ्नो नाम भनिदिनुहोस् न है।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सपना परियार।
सपना,
नमस्ते, मेरो नाम सुमित्रा परियार।
सपना अनि
सुमित्रा।
सुमित्राको जोडी आज है।
हजुर
तपाईँहरू दुई बहिनी अत्यन्तै बराबर देखिनु भएको छ, उस्ता उस्तै हुनुहुन्छ तपाईँहरू दुई बहिनी छ र साथमा उस्तै मिठो आवाजमा धेरै गीतहरू सुन्नेछौँ आज है।
हजुर।
के गर्नुहुन्छ तपाईँहरूले दुवैजनाले?
त्यस्तो त केही पनि होइन, स्टडी गर्छौँ, घर आएपछि काम गर्छौँ, त्यही
स्टडी गर्छु।
ए, दुवैजना सँगै हिँड्ने, सँगै काम गर्ने, सँगै गीत गाउने गर्नुहुन्छ हो?
नै हो। हजुर।
ओके, राम्रोसँग त्यो यात्रा गर्नुहोला सबै काम गर्दाखेरि होइन। अनि गीत सङ्गीतलाई माया गर्ने दुवैजना यी बहिनीहरूको प्रतिभा लिनको लागि दर्शकबिन, म आज बडीघाट गाउँपालिका 4 जलजलामा छु। अत्यन्तै राम्री जोडी यी दुई बहिनी, उहाँहरूको यो दुई जोडीको मिठो आवाजमा धेरै गीत सुन्नेछौँ। हुन्छ, हामीलाई अब अत्यन्तै तपाईँहरूलाई धेरै मनपर्ने तपाईँहरू दिदी बहिनीले गीत गाइरहँदाखेरि होइन, एउटा गीत फेरि पनि सुनाइदिनुहोस् न, अत्यन्तै तपाईँहरूलाई धेरै मनपर्ने।
तिज नजिकै रहेको छ, हामी एउटा छोटो तिजको गीतहरू गुनगुनाउन चाहन्छौँ, स्वीकारिदिनु होला।
ओके
भर रानी चरी ऐसेलुको गाजैमा, भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झिन रो आमा सम्झे साझैमा, मलाई सम्झिन रो आमा सम्झे साझैमा।
है, अत्यन्तै मिठा गीत गाउनुहुन्छ है, दुवैजनाले अत्यन्तै राम्रो गाउनुहुन्छ। को दिदी को बहिनी?
म चाहिँ दिदी अनि चाहिँ मेरो बहिनी।
ए अनि तपाईँ दिदी, उहाँ चाहिँ बहिनी, दुवैजना सँगै स्कुल पढ्ने, सँगै गीत गाउने, सँगै काम गर्ने है। अनि घरमा को को हुनुहुन्छ?
अहिले चाहिँ भन्नुपर्दा हामी चारजना छौँ, आमा अनि मेरो दुईवटा बहिनी अनि म भन्नुपर्छ। अरू चाहिँ सबैजना आफ्नो काममा काठमाडौँ हुनुहुन्छ।
ए, काठमाडौँ हुनुहुन्छ।
हजुर।
ए, अनि दिदी बहिनीको सपना के छ त? भोलि बिहान गएर के बन्ने सोच छ यति राम्रो गीत गाइरहँदाखेरि?
त्यस्तो विशेष त केही पनि छैन, अब सब्जेक्ट अनुसारको पढौँ कि भन्ने सोच छ।
ए, पढाइ पनि छ है।
हजुर हजुर।
अनि पढाइ पनि निरन्तर चलिरहँदाखेरि, पढाइतिर व्यस्त भइरहँदाखेरि गीत सङ्गीतलाई कतिको माया गर्न पाउनु भएको छ त नि दुई बहिनीले?
समय मिलेसम्म सुन्छौँ है।
ए अनि दिदी चाहिँ बोल्ने, बहिनी चाहिँ नबोल्ने? अनि बहिनीलाई कस्तो लाग्छ गीत सङ्गीतको यो माहौल होइन? बजारमा धेरै प्रकारका गीतहरू आइरहँदाखेरि तिज नजिकिरहेको छ, कस्ता कस्ता गीतहरू सुन्नुहुन्छ त नि
धेरै जसो त पुरानो पुरानो गीतहरू नै सुन्छौँ।
है? जे होस् भनेपछि नयाँ पुराना गीतलाई धेरै सुनिन्छ।
हजुर।
हुन्छ, आज कुराकानीलाई निरन्तरता दिन्छौँ, त्यो बाहेक पनि तपाईँहरूको यो मिठो आवाजबाट धेरै गीत सुन्नेछौँ होइन। फेरि पनि एउटा गीत सुनाइदिनुहोस् न।
मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न, मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न, जस्तो छ जे जस्तो छ यही मलाई सन्तोष छ, जस्तो छ जे जस्तो छ यही मलाई सन्तोष छ, मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न।
यो अत्यन्तै मिठो गीत गाउनुभयो है। दिदी बहिनीलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। आज दिदी बहिनीको अत्यन्तै मिठो आवाजमा धेरै गीतहरू सुनिरहेका छौँ र अझै धेरै गीत सुन्छौँ होइन। अब गीत सङ्गीतलाई माया गर्ने मान्छे साथमा धेरै गीतहरूलाई माया गरिरहँदाखेरि यी साना बहिनीहरूले अत्यन्तै खुसी लाग्यो बहिनीहरूलाई भेट्न पाउँदाखेरि। साथमा आधुनिक गीत पनि अत्यन्तै राम्रो गाउनुहुन्छ है, अनि लोकगीत पनि अत्यन्तै राम्रो गाउनुहुन्छ। सबै खालको गीतलाई माया गर्नुहोला, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु है। र गीत सङ्गीतलाई सधैँ माया गर्नुहोला। अब धेरै अब कुराकानी गरिरहेका छौँ होइन, आज धेरै बोल्ने भन्दा नि तपाईँहरूको मुखबाट धेरै गीत सुन्छौँ। फेरि पनि एउटा गीत सुनौँ। अब कुन सुनाउनुहुन्छ?
यो चाहिँ फुलको ढुङ्गा।
ओके
फुलको ढुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा।
है, यो अत्यन्तै मिठो गीत। सबै खालका गीतहरू गाउनुहुन्छ, आधुनिक गीत, लोकगीतहरू सबै खालका है।
हजुर
ए अनि तपाईँहरू यति राम्रो गीत गाइरहँदाखेरि होइन, अब घर परिवारबाट के भन्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ?
हजुर
घरमा त यस्तो हामी गीत गाउँछौँ भन्ने थाहा पनि छैन।
ए हो र?
हजुर।
कहिलेकाहीँ स्कुलमा प्रोग्रामहरू हुँदाखेरि गाउँछौँ।
ए ए ए ए किन भन्न डर लाग्छ घरमा?
होइन, त्यस्तो त होइन।
घरमा त्यति नाच
ए ए अनि तपाईँहरूले यति राम्रो गीत गाइरहँदाखेरि होइन, अचानक यो भिडियो तपाईँहरूको फ्यामिलीमा देख्नुभयो भने के भन्नुहुन्छ?
खै अब त्यो त उहाँले भनेपछि नै थाहा हुन्छ।
यस्तो यो प्रतिभा तपाईँहरूले लुकाएर हो होइन, यति राम्रो प्रतिभालाई घर परिवारबाट पक्कै पनि सम्मान गर्नुहुन्छ, घर परिवारले पक्कै सपोर्ट गर्नुहुन्छ, यो कुरामा अत्यन्तै हामी आशावादी छौँ होइन। हामी अचानक तपाईँलाई भेट्न पुग्यौँ र साथमा यी जोडीहरूले अत्यन्तै मिठो राम्रो गीत गाउँछन् र साथमा यी दिदीबहिनीको मिठो आवाज छ भन्ने थाहा पाइसके पछाडि हामी तपाईँहरूलाई पछ्याउँदै यहाँ आइपुग्यौँ र साथमा आज यी दिदीबहिनीको अत्यन्तै रमाइलो कुराकानी भइरहेको छ होइन। यो प्रतिभाले पक्कै पनि एक दिन स्थान पाउनेछ यो आशा गरौँ र साथमा गीत सङ्गीतलाई धेरै माया गरौँ होला भन्दै के छ दिदीबहिनीले एउटा एउटा गीत गाउनुहुन्छ, आफू एउटा अलग अलग गाउनुहुन्छ कि गाउनुहुन्न, कि सँगै गाउनुहुन्छ सधैँ? कहिलेकाहीँ अलग अलग गाउनुहुन्छ?
गाउँछ।
एउटा गाइदिनुहोस् न ल, दिदीले गाउने कि दिदी बहिनीले पहिला?
रातो भानु सिमृतिका शिरमा लाउने सिन्दुर पहेँलो बेसारा, पहेँलो बेसारा मेरो माया ठोली, पहेँलो बेसारा।
ओके, अब दिदीको पालो सके पछाडि फेरि बहिनीको पालो, कुन कुन गीत सुनाउनुहुन्छ हामीलाई?
मैले लमजुङ दुर्लुङको।
ओके, पुरानो गीत ल।
अमृत जस्तो त्यो गाउँको पानी दिन रातै, सम्झना र हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट।
है। दिदी बहिनीले अत्यन्तै मिठो आवाज, साथमा दुवैजनाको अत्यन्तै मिठो आवाजमा मिठा मिठा गीत प्रस्तुत गर्नुभएको छ। अत्यन्तै सम्मान गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज भने अत्यन्तै रमाइलो कुराकानी र साथमा अत्यन्तै राम्रो प्रतिभालाई आज ल्याउने प्रयास गरेको छु मैले। यतिखेर म बागलुङ जलजलामा छु। आज अत्यन्तै रमाइलो कुराकानी गर्नको लागि यी दुई जोडी हुनुहुन्छ मसँग, दिदी अनि बहिनी सपना र सुमित्राको यो जोडी अत्यन्तै राम्रो र साथमा अत्यन्तै मिठो आवाज भएको बहिनीहरूलाई आज रमाइलो कुराकानी गर्ने प्रयास गरिरहेको छु। अनि दुवैजनाले यस्तो मिठो गाइरहँदाखेरि है, ठ्याक्कै दुवैजनाको भविष्यमा के बन्ने सोच छ? हुन्छ नि त गीत गाउने, अब गीत गाइरहँदाखेरि होइन भविष्यमा गएर गायिका बन्ने सोच छ कि अब पढेर ठुलो मान्छे बन्ने सोच छ, के छ?
ठ्याक्कै यस्तो गायिका भन्छु भन्ने चाहिँ छैन, त्यही पनि गाउँदै जाँदा राम्रो भयो भने यो क्षेत्रमा नि अलिकति साथ दिनु पर्ला जस्तो लाग्छ।
भनेपछि बिस्तारै बिस्तारै अब गीत सङ्गीततिर लाग्ने सोच छ, निरन्तरता दिनुहोला पढाइसँगै होइन।
पढाइसँगै गीतहरूलाई पनि अगाडि लग्ने सोच
अत्यन्तै दुवैजनाको यी दिदीबहिनीको मिठो आवाज छ, तपाईँहरूलाई शुभकामना छ। अत्यन्तै यो गीत सङ्गीतलाई सधैँ माया गर्नुहोला। प्रतिभा अत्यन्तै मिठो छ तपाईँहरूको दुवैजनाको है। तपाईँले आधुनिक गीत पनि अत्यन्तै राम्रो गाउनुहुन्छ र साथमा लोकदोहोरी गीतलाई पनि अत्यन्तै मिठो गरी गाउनुहुन्छ होइन। फेरि पनि यी दुई बहिनीको फेरि पनि गीत सुन्छौँ हामीले, कुन सुनाउनुहुन्छ?
छ। हामी आधुनिक गीतलाई नै छोड्न चाहन्छौँ।
ओके,
तिन पाती डाँडा काटेर, तिन पाती डाँडा काटेर, कहाँ जान लाग्यो सारङ्गी दाई, पिरतीको भाका बोकेर। उकालो ओह्रालो देउराली भिरालो, यो मायाले लौन सतायो हो मलाई, यो मायाले लौन सतायो। तिन पाती डाँडा काटेर।
अत्यन्तै मुसु मुसु हाँस्दै होइन दिदीबहिनीहरू हेर्दै हेर्दै अत्यन्तै मिठो गीत गाउनुहुन्छ। सबै खालको गीतहरू तपाईँहरूले गाउनुहुने रहेछ है। साथमा तपाईँहरूले यस्तो गीतहरू तपाईँले कहाँबाट सिक्नुभयो? तपाईँले घर परिवारमा गीत गाउँछ भन्ने थाहै छैन, घर परिवारमा भनेकै छैन भन्नुहुन्छ होइन, कहाँबाट सिक्नुभयो?
मेरो दाइ हुनुहुन्छ कि, दाइले चाहिँ यस्तो पुरानो पुरानो गीतहरू अनि अहिले युनिक भएका गीतहरू सुन्नुहुन्छ अनि उहाँले गुनगुनाएको सुन्छौँ, अलिअलि गुनगुनाउने प्रयास गर्छौँ त्यसरी नै।
ए हजुरको दाइ पनि आफ्नै दाइ,
हजुर,
हजुर,
उहाँले पनि गीत गाउनुहुन्छ?
हल्का गाउनुहुन्छ
हल्का गाउनुहुन्छ।
ए कहाँ हुनुहुन्छ अहिले?
त्यही केटिएम।
काठमाडौँ हुनुहुन्छ। ए भनेपछि दाइले चाहिँ गीत गाएको सिक्नुभयो, तर चाहिँ दाइलाई पनि थाहा छैन कि यति राम्रो बहिनीहरूले यति राम्रो गीत गाउँछन् भनेर है।
हजुर
हजुर।
अब एकैचोटि त सरप्राइज दिने विचार छ। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ उहाँहरूले पनि, र साथमा यी यस्तो मिठो प्रतिभाहरू बिस्तारै परिवारमा पनि थाहा हुनेछ होइन। तपाईँहरूले जति दिन लुकाए पनि एक दिन त पक्कै देखिन्छ होइन। सबैको साथ सपोर्ट र सबैसँग सरसल्लाह, सबैसँग एउटा हातेमालो गर्दै अगाडि बढ्नुपर्छ होइन। अत्यन्तै मिठो प्रतिभा छ, तपाईँहरूलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। सबै खालका गीतलाई माया गर्नुहोला र गीत सङ्गीतलाई धेरै माया गर्नुहोला, साथमा पढाइलाई पनि निरन्तरता दिनुहोला। घरायसी काम त छँदैछ होइन भन्दै फेरि पनि तपाईँहरूलाई कुनै गीत छ अत्यन्तै तपाईँहरू यी दुई बहिनीले, दिदी बहिनीले अत्यन्तै गुनगुनाउने कुनै गीत छ त्यस्तो खालको हो? ल त सुनौँ न।
छैन सानो यो वनमा चरी, यो वनमा चरी, भएको भए हो नि बारै कराउँथ्यो के सुनकोशी पूर्व पर्यो कि, सधैँ लेखमा हो नि बरै रमाउने बञ्चरी, पानी खान बेसी झर्यो कि। यो वनमा चहरी, यो वनमा चहरी, भएको भए हो नि बरै कराउँथ्यो के गरी, सुनकोशी पूर्व पर्यो कि। सधैँ लेखमा हो नि बरै रमाउने बञ्चरी, पानी खान बेसी झर्यो कि।
है। सबै खालको गीतहरू गाउने, सबै खालका गीतहरूलाई अत्यन्तै माया गर्ने आज यी दिदीबहिनी हुनुहुन्छ मसँग, सपना अनि सुमित्रा। दिदीबहिनी अत्यन्तै राम्रा र साथमा यी दिदीबहिनीहरूको प्रतिभा अत्यन्तै मिठो छ। दर्शकवृन्द, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। यी दिदीबहिनीको प्रतिभा कस्तो लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु र दिदीबहिनीसँगै कुरा गर्न चाहन्छु। अत्यन्तै रमाइलो कुराकानी भइरहेको छ। सबै खालको गीतहरूलाई अत्यन्तै माया गर्नुभएको छ, तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूसँग धेरै बेर कुरा गरिरहँदाखेरि तपाईँहरू यो व्यस्तको समय होइन, व्यस्त भइरहँदाखेरि केही कुराकानी गर्ने र साथमा तपाईँको अत्यन्तै मिठो आवाजमा धेरै गीतहरू सुन्ने प्रयास गरेका छौँ। हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ होइन। अब हामीलाई कुन गीत सुनाइदिनुहुन्छ अब? आधुनिकबाट कि लोकगीतबाट?
लोकगीत।
लोकगीतबाट, ओके।
नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लो एक्लो मन रमाउन। जहाजै जहाजै चढेर गइहाल्यौ मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यौ मायालु, भइहाल्यौ मायालु।
आहा, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु है। यति अत्यन्तै राम्रो गीत गाउनुहुन्छ है तपाईँ दिदीबहिनीले। सबै खालको गीतलाई खुब माया गर्ने, अत्यन्तै खुसी लाग्यो तपाईँहरूलाई भेटेर होइन। सधैँभरि यस्तै गीत सङ्गीतलाई सधैँ माया गर्नुहोला र मेलापात गर्दाखेरि, हरेक कामहरू गर्दाखेरि गाउँघरमा तिनै लुकेका प्रतिभाहरू खोजिरहँदाखेरि आज भने अत्यन्तै राम्रो प्रतिभा भेट्ने अवसर मिल्यो। तपाईँहरूलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। प्रत्यक्ष भेटेर केही कुराकानी र साथमा धेरैभन्दा धेरै तपाईँहरूको मुखबाट धेरै गीत सुन्ने प्रयास गऱ्यौँ होइन। आज पक्कै पनि दर्शकहरूले पनि यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र जस्तो लाग्छ प्रतिक्रिया पक्कै दिनुहुनेछ होइन, यो आशा गरौँ। हुन्छ, तपाईँहरू व्यस्त भइरहँदाखेरि यो व्यस्तको समयलाई हामीलाई दिनुभयो, तपाईँलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। फेरि तपाईँहरू व्यस्त भइरहँदाखेरि होइन, अब फेरि आफ्नो कार्यतिर व्यस्त हुनुपर्छ होला होइन। त्यसले गर्दा अब अन्तिममा छौँ, एउटा मात्रै गीत प्रस्तुत गर्छौँ तपाईँहरूको है। तपाईँहरू दिदीबहिनीलाई मनपर्ने कुनै गीत छ त्यस्तो?
तिमी भन्दा म पहिला मरुला, म पहिला मरुला, स्वर्ग जाने बाटैमा कुरुला, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, कि हजुर हो पाठ बजाउँदै।
अत्यन्तै राम्रा राम्रा गीतहरू प्रस्तुत गर्नुभयो। दर्शकवृन्द, आज मसँग यही जोडी हुनुहुन्छ दिदी अनि बहिनी सुमित्रा र सपना। अत्यन्तै मिठो आवाज भएकी यी बहिनीहरूलाई भेट्नको लागि म आज जलजलामा छु। अत्यन्तै रमाइलो कुराकानी भयो, दुवैजनालाई अत्यन्तै सम्मान गर्न चाहन्छु है। अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ होइन। अत्यन्तै रमाइलो कुराकानी भयो, साथमा धेरै गीतहरू सुन्ने प्रयास गऱ्यौँ। जहाँ रहे पनि जस्तो अवस्थामा भए पनि गीत सङ्गीतलाई सधैँ माया गर्नुहोला। तपाईँहरूलाई साङ्गीतिक यात्राको शुभकामना दिन चाहन्छु।
Thank you.
अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन। देश तथा विदेशबाट प्रत्यक्ष रूपमा यो खुर्पेटो मिडिया हेरेर बसिराख्नु भएको छ सम्पूर्ण दर्शकहरू। आज अत्यन्तै रमाइलो कुराकानी भयो होइन। के भनिदिनुहुन्छ, अन्तिममा छौँ
हामी अन्तिममा के भन्न चाहन्छौँ भने खुर्पेटो मिडिया हेरेर बस्नुभएका सम्पूर्ण विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले गाएका गीतहरू, हाम्रो प्रस्तुति हजुरलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हामीलाई सधैँभरि यसरी नै माया गरिदिइराख्नुहोला। हाम्रो प्रतिभा यसरी नै हजुरहरूमाझ प्रस्तुत गरिदिनु भयो हाम्रो गोपिल दाजु हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि बहिनी केही भन्नु छ?
बहिनीले?
जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु।
हुन्छ, दुवैजनालाई अत्यन्तै सम्मान गर्न चाहन्छु। सधैँभरि गीत सङ्गीतलाई यसरी नै माया गर्नुहोला है। यो जोडी कहिले नछुटोस्। अत्यन्तै दुवैजनालाई सम्मान गर्न चाहन्छु र साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना दिन चाहन्छु। गीत सङ्गीतलाई सधैँ माया गर्नुहोला। पक्कै पनि यो प्रतिभाले एक दिन स्थान पाउनेछ, हामी शुभकामना दिन्छौँ है। हस्, धन्यवाद, thank you.